माधव नेपाल गलत हुनुहुन्छ भने आजकै मितिमा जेल हाल्नुपर्छ। यता सुन्नुहोस्,
माधव कुमार नेपालजीलाई नै उहाँले फलो गर्नु भएको छ कि जब कि उहाँ चाहिँ सबसे ठुलो भ्रष्टाचारमा मुसिनु भएको छ नि त।
प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म वा उपभोक्ता समितिसम्म टोटल करप्सन छ।
जति पनि नेताहरू पार्टीगत लागेकाहरू मैले तपाईँको सबैलाई भेटेको छु, सबैसँग कुरा गरेको छु, होइन? कोहीसँग पनि देश परिवर्तन गर्ने आर्थिक एजेण्डा छैन क्या।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। दर्शकवृन्द, सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायरमा डिबेटका निमित्त उपस्थित भइसकेका छौँ। आज हामीसँग समसामयिक राजनैतिक घटनाक्रम, देशको पछिल्लो स्थिति, आजबाट विशेष गरी सरकारले गैर आवासीय नेपालीहरूलाई नागरिकता वितरणको प्रारम्भ पनि सुरु गरेको छ, अभियान सुरु गरेको छ। गत जेठमा नागरिकता सम्बन्धी ऐन संशोधन भएपछि गैर आवासीय नेपाली नागरिकहरूले नागरिकता पाउने बाटो खुल्ला भएको छ र आज गैर आवासीय नेपाली नागरिकहरूले जब नागरिकता पाए उहाँहरू खुसी हुनुहुन्छ, दङ्ग हुनुहुन्छ। यति बेला नेपालको हिस्सा हामी पनि हौँ। अब यो देशमा आर्थिक क्रान्तिका लागि, आर्थिक रूपमा चलायमानका लागि हाम्रो पनि केही भूमिका रहन्छ, हामी पनि यसका हिस्सेदार हौँ भनेर उहाँहरू यति बेला सरकारलाई धन्यवाद दिइरहनु भएको छ भने यसमा आपत्ति र विरोध पनि भइरहेको छ। यति बेला आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गैर आवासीय नागरिकतालाई आवासीय नागरिकहरूलाई नागरिकता वितरण गर्नु राष्ट्रघाती कार्य भएको, सुरुवात भएको भनेर पनि उहाँले टिप्पणी गर्नुभएको छ। यसले यो देशलाई टाट पल्टाउँछ, आर्थिक रूपमा झन् आर्थिक व्यवहार झन् बढ्छ भनेर उहाँले भनिरहनु भएको छ र गैर आवासीय नागरिकता वितरणले नेपाललाई खोक्रो बनाउने पनि उहाँले बताइरहनु भएको छ। आज हामी यी र यावत विषयमा समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो राजनीतिक कोर्स र अहिले कोशी प्रदेशमा जुन प्रकारले अस्थिरताको राजनीति त्यहाँ देखा परिरहेको छ, सरकार बन्ने ढलाउने प्रक्रिया जसरी चलिरहेको छ, यसले अब कुन दिशातर्फ यो देशलाई डोराइरहेको छ। यति बेला गठबन्धनको सरकार छ, प्रमुख दलहरू मिलेर गठबन्धन बनाइएको छ, तर अब यो गठबन्धनको भविष्य के हुने हो अझै पनि अन्यलता कायमै रहेको छ। सरकारमै रहेका सत्तारूढ दलहरू पनि सरकारका गतिविधि काम कारबाहीका बारेमा सन्तुष्ट हुन सकेका छैनन्। बीचबीचमा बेला बेलामा उहाँहरूले असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ। आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ र जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ समाजसेवी, युवा व्यक्तित्व, युवा व्यवसायी, उहाँ युवा नेता पनि हुनुहुन्छ। स्वतन्त्र रूपमा गत मङ्सिरमा भएको निर्वाचनमा उहाँले उम्मेदवारी, सङ्घीय सांसदमा उम्मेदवारी पनि दिनुभयो, यद्यपि उहाँ पराजित हुनुभयो। हामीसँग हुनुहुन्छ अनुप बोहरा र यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता नारायण प्रसाद शर्मा। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना? हजुर। नारायणजी, सुरुवात म यहीँबाट गर्न चाहेँ। यति बेला सत्तारूढ दलको एउटा हिस्सेदारका रूपमा नेकपा एकीकृत समाजवादी पनि छ।
हजुर
सरकारको गतिविधि हेर्दाखेरि 9 महिना भयो अहिलेको सरकार बनेको आम निर्वाचन पछि, तपाईँले हेर्दा, तपाईँले बुझ्दा त्यही सत्ताको सहयात्री गरिरहेको आफ्नो दल पनि हुँदाखेरि कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ भन्नुहोस् त?
हजुर, खास गरी करिब एक वर्ष मङ्सिर 4 गतेको निर्वाचन पश्चात पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण भएको दिन हो। करिब करिब 10-11 महिनाको दिनहरू पार गरिसक्नुभएको छ। यो सरकारको बिचमा यो संसदीय व्यवस्था अथवा संविधान निर्माणपछिको दोस्रो निर्वाचनबाट आएको परिणामले एउटा दललाई वा दुईटा मात्रै दललाई सरकार बनाउने खालको
म्यान्डेट पाइएन, त्यो दिएन जनताले।
जनमत प्राप्त गरेन। गठबन्धन एउटा ठाउँबाट चुनाव भयो, गठबन्धनको त्यो खालको रिजल्ट आयो र लगत्तै सरकार बन्दा त्योभन्दा भिन्न किसिमले पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा गठबन्धनको बिचमा सरकार बन्यो। त्यसपछि त्यहाँ पनि अडिन सकेन र फेरि पुरानो गठबन्धनमा आएर फेरि राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा त्यहाँ यता फेरि पुरानै गठबन्धनमा टाइअप भयो। यो र सङ्घ त्यस्तै, प्रदेश त्यस्तै, अहिले कोशी प्रदेशसम्म आइपुग्दा अझै पनि सरकार बन्ने गिर्ने प्रक्रियामा रहेको हुँदा संसदीय व्यवस्थाभित्रको आजको व्यवस्थाभित्र रहेका समस्याहरूले यो सरकारलाई पनि माथि उठ्न जान दिन सकेन। यद्यपि सुशासनका सन्दर्भमा केही केही आँट गर्न खोजे जस्तो, नसके जस्तो अथवा अप्ठ्यारा आए जस्तो विभिन्न खालका परिस्थिति देखिरहेका छन्, तापनि सुशासनका सन्दर्भमा जनताले बुझ्ने गरी समस्या रहेछन् है, राज्य व्यवस्थामा समस्या छ, राजनीतिक नेतृत्व तथा ब्युरोक्राटहरूले भ्रष्टाचारदेखि लिएर अनेक अनियमितताहरू गरिरहेछन् भन्ने कुरा देखाउनसम्म चाहिँ सकेको छ यसलाई सकारात्मकै लिनुपर्छ। तर आज जनताले जे खोजिरहेको छ, जनस्तरमा जे डेलिभरी दिन परिरहेको छ अथवा नेपाली जनताले अथवा नेपालको मुलुकको विकासको परिवर्तनका निम्ति अथवा आजको आर्थिक सङ्कट समाधानका निम्ति सरकार सफल हो भन्न चाहिँ सकिँदैन।
जस्तो यसमा नेकपा एकीकृत समाजवादी जसरी अहिले अस्थिरताको खेल जसरी चलिरहेछ नि, यसको सुरुवात नेकपा एकीकृत समाजवादीले नै गरेको हो भनिरहन्छ नि त।
त्यो त गलतहरूले गलत बुझाइका साथ भन्नुहुन्छ। हामीले मलाई लाग्छ हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको हाम्रो दल त्यतिखेरको विद्रोही पक्षले यदि हामीले नेकपा एमालेबाट विद्रोह नगरेका हुन्थ्यौँ भने आज संसद रहन्थ्यो होला, संविधानका मूल्य मान्यताहरू रहन्थ्यो होला र त्यहाँबाट हेर्नु पर्यो नि। हामीले पाएको राष्ट्रपति छोडेका छौँ, पाएको प्रधानमन्त्री छोडेको छ हाम्रो नेतृत्वले र भनिरहेको छ त्यही स्थिर सरकारका निम्ति अथवा 46 साल पछाडि संसदले 5 वर्ष कोर्स पुरा गरेको इतिहास अहिले मात्रै हो, जति बेला पटक पटक दुई पटक तीन पटकसम्म तत्कालीन राजनीतिक नेतृत्वले अथवा प्रधानमन्त्रीले संसद विघटन गर्दा आफ्नो राजनीतिक जीवनलाई बलिवेदीमा चढाएर विद्रोह गर्न तयार भएर पनि यो संसदीय व्यवस्था र संविधान जोगाउने पार्टी नेकपा एकीकृत समाजवादी हो।
त्यसो भए त्यति बेला पार्टी अध्यक्ष तपाईँको माधव कुमार नेपालजीले त्यो नगरेको भए अहिले यो स्थिति देखिन्थेन।
देखिन्थेन, संसद बिनाको देश हुन्थ्यो, निर्वाचनमा त जाने कुरा त कल्पना पनि थिएन उहाँहरूको लक्ष्य।
संसद त्यो सही थियो उहाँले चालेको कदम।
सही थियो।
म आउँछु यहाँसँग अनुपजी।
हजुर सर,
अब तपाईँलाई मैले अघि पनि भने स्वतन्त्र रूपमा यहाँ निर्वाचन लड्नुभयो, यसपटकको निर्वाचनमा तपाईँ पनि भाग लिनुभयो गत मङ्सिरमा, र अहिले निर्वाचन सम्पन्न भएको 9 महिना बितिरहँदाखेरि तपाईँले जसरी संसदका गतिविधिलाई हेरिरहनु भएको छ र अहिलेको सरकारका गतिविधि हेरिरहनु भएको छ, के लागिरहेको छ तपाईँलाई?
हजुर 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 हजुर।
म पनि एउटा सांसद आज यहाँको जनताले क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर गएको भए त्यहाँ के गर्थे र अहिले के लागिरहेको छ तपाईँलाई भन्नुहोस् त?
अब अहिले देशमा पुरै आर्थिक सङ्कट चलिरहेको छ होइन। अनि उहाँहरूले जति पनि भन्नुभयो कि यो जुन काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन परिवर्तन ल्याउनु भयो देशमा, उहाँहरूले परिवर्तन होइन कि देशलाई खोक्रो बनाउनु भयो। उहाँहरूले जति पनि नेताहरूले जति पनि नेता हुनुहुन्थ्यो, शीर्ष नेताहरू, उहाँहरूले परिवर्तन परिवर्तन भनेर उहाँहरूले आफू चाहिँ परिवर्तन हुनुभयो।
देशलाई खोक्रो बनाउनु भयो उहाँहरूले।
चप्पल लाएर एउटा काठमाडौँ छिर्नु भएको थियो, आफू परिवर्तन हुनुभयो, तर देशलाई खोक्रो बनाउनु भयो। भ्रष्टाचारै भ्रष्टाचारले तपाईँको काण्डै काण्डले देशलाई खोक्रो बनाउनु भयो। र यो अहिलेको जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई अब तपाईँको नयाँ जेनेरेसनको हामी जस्तो युवा नेताहरू आएर परिवर्तन गर्न जरुरी छ। र अहिलेको जुन सिस्टम छ, अब एउटा सिस्टमलाई त फलो गर्नु पर्यो। हामी पनि त्यही सिस्टममा तपाईँको निर्वाचनमा भाग लियौँ, त्यसपछि तपाईँको एउटा तपाईँको जनतालाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ होइन। हामी असफल भयौँ योचोटि, तर अब अर्कोचोटि तपाईँको युवा क्रान्ति आउँदैछ ठुलो, र हामीले पुरै सत्ता परिवर्तन गर्नेछौँ र देशलाई समृद्धितर्फ
युवा परिवर्तन अब सम्भव छ, अब लागिरहेका छन् युवाहरू।
अगाडि बढाउनेछौँ। जसरी जति पनि 46 सालदेखि जति पनि परिवर्तन भएर जति पनि भ्रष्टाचारी नेताहरू छन् होइन, सबैलाई कारवाही हुनेछ र देश परिवर्तनको बाटोतर्फ लम्कनेछ। अहिले एक अर्काले जोगाउने काम मात्रै भइरहेछ। तपाईँको एकअर्काले जति पनि नेताहरू छन्, जति पनि यो तिनवटा मेजर पार्टीहरू छन्, तपाईँको एक न एक नेताहरू, एक न एक प्रधानमन्त्रीहरू एउटा न एउटा काण्डमा, एउटा न एउटा भ्रष्टाचारको काण्डमा मुसिएका छन्।
एक अर्कालाई कसरी जोगाउन सकिन्छ, कसलाई सत्तामा बसाउने?
उनीहरूले एउटाले अर्कोलाई जोगाउने, अर्कोले अर्कोलाई जोगाउने र सत्ता टिकाउने, घुमिफिरी उनीहरू नै तपाईँको सत्ता टिकाउने खेल भइरहेको छ होइन। यो निर्वाचनले तपाईँको केही पनि तपाईँको परिवर्तन ल्याएन योपालि।
जस्तो तपाईँले भन्नुभयो अहिलेका जो शीर्ष नेताहरू छन्, नेतृत्वहरू छ, उहाँले देशलाई खोक्रो बनाए, अब युवा परिवर्तन आवश्यक छ।
हजुर हजुर हजुर, खोक्रो बनाए नै। हजुर हजुर,
यो भनिरहँदा तपाईँ आफै पनि निर्वाचनमा होमिनुभयो, तर जनताले पटक पटक उहाँहरूलाई नै किन सत्तामा पुर्याइरहेका छन् त? उहाँहरूलाई रुचाइरहेका छन् जनताले फेरि।
जनताहरूलाई तपाईँको अप्सनै भएन। जनताहरूले तपाईँको योचोटि तपाईँको परिवर्तन उहाँहरूले त्यो लेभलको परिवर्तन फिल गर्नु भएन होइन। अब अर्कोचोटि फिल गर्नुहुन्छ कि अब यो पालिको इलेक्सनपछि पनि केही देशमा आर्थिक सुधारै छैन होइन। तपाईँको युवाहरू विदेशिएका विदेशीयै छन्, तपाईँको रोजगारीको समस्या छ, घरमा तपाईँको मान्छेलाई खान लाउनको समस्या छ नि। त्यही भएर त तपाईँको त्यस्तो एकदमै लोवर लेबरमा भए पनि जसरी भए पनि मान्छे यहाँ बस्नै चाहँदैनन्। यहाँ तपाईँको हजुर
आज दुई देशको द्वन्द्व हुँदा पनि त्यहाँ केही पैसा आउँछ कि भनेर हाम्रा नेपाली नागरिक पुगिरहेको अवस्था छ।
हजुर हजुर देशमा हजुर हजुर हजुर।
आज देख्नुभयो तपाईँले कसरी उद्धार गर्नुपर्ने स्थिति आयो।
अब हामी एउटा युवा व्यवसायी भएर यत्रो वर्ष काम गरेको छु होइन, हजारौँलाई हाम्रो ओभरअल कम्पनीहरूबाट रोजगारी दिइरहेको छु। तपाईँको भनेपछि देशमा छैन रोजगारी सृजना छैन,
तर सरकार चलाउनेले अहिले एकजनालाई पनि रोजगार दिन सकेनन्।
सकेन। उल्टो तपाईँको विभिन्न अब यो जुन आर्थिक सङ्कट आइरहेछ नि त देशमा होइन, धेरै कम्पनीहरू बन्द भइरहेछन्, झन् झन् बेरोजगारी बढिरहेको छ। अब के गरिरहनु भएको छ उहाँहरूको नेताहरूले? उहाँलाई त म के भन्न चाहदिनँ होइन, उहाँ त एउटा फलो गर्दै हुनुहुन्छ आफ्नो लिडरलाई, उहाँको बारेमा प्रचार प्रसार गर्नुहुन्छ उहाँले होइन, उहाँको केही गल्ती छैन, उहाँलाई सम्मान छ, राजनीतिमा हुनुहुन्छ होइन। तर शीर्ष नेताहरूले देश अझै खोक्रो बनाइरहेछन्।
तर उहाँले पनि भन्न सक्नुहुन्न, आफ्नो नेतृत्वलाई बोल्न सक्नुहुन्न, उहाँहरूले भन्नुभएको छैन।
हामी अहिले तपाईँको 1.5 वर्ष भयो म सक्रिय राजनीतिमा लागेको, म बुझ्दैछु भित्रभित्र सबै नेताहरू तपाईँको भित्रभित्र भ्रष्टाचार गरिरहेको छन्, कसरी पैसा कमाउने र यो देशबाट पलायन हुने। तपाईँको उनीहरूको छोराछोरीहरू सबै विदेशमा छन् होइन, सबै सेटल भइसके उनीहरू। अब तपाईँको राजनीति उनीहरू चाहिँ पैसा कमाउन आए के, यस्तो सिचुएसन छ।
अब नारायणजी भन्नुहोस् त, राजनीति पैसा कमाउने थलो कि अब समाजसेवा देश र विकासका लागि तपाईँले एकजनालाई रोजगारी दिन सक्नु भएन?
राजनीति मूलत मुलुकको राजनीति सुधार अथवा मुलुकको विकास अथवा मुलुक सञ्चालनको मुख्य नीति राजनीति हो, होइन? नवीनजीले भनेको कुरामा म कहाँनिर सहमत छु भने मुलुक विकास भएन, राम्रो गरेनन्, भ्रष्टाचार मलाई एकछिन होइन, त्यही त म आउँदैछु।
आज चप्पल लगाउनेहरू काठमाडौँ छिरेकाहरू
मुलुक विकास भएन अथवा मुलुकको समृद्धितिर लानभन्दा भ्रष्टीकरण करप्सन बढ्दै गयो भन्ने कुरा सहमत छु। तर यद्यपि 46 साल पछि मात्रै बिग्रियो भन्ने कुरा असहमति छु। कारण के होला भन्नुहुन्छ भने मुलुक परिवर्तनका हिसाबले, राजनीतिक परिवर्तनका हिसाबले निकै ठुलो कायापलट भएको छ, होइन? यसलाई केही पनि भएन भनेर आज भन्यो भने
ठुलो कायापलट भयो मुलुकमा ठुलै परिवर्तनहरू आए।
सुन्नु होइन,
खोक्रो भयो देश त, तपाईँको देश खोक्रो भयो,
राजनीतिक हिसाबले आउँदैछु के म आउँदैछु म
तर उहाँले खोक्रो भयो देश त खोक्रो बनाइयो नेतृत्वले भनिरहनु भएको छ,
आर्थिक सङ्कटै छ त देशमा होइन सर?
सुन्नुहोस् होइन, मुलुक राजनीतिक हिसाबले यो बिचमा 46 सालदेखिको कुरा आउँदा हामीले मुलुकको राजनीतिक व्यवस्था परिवर्तन भयो, तर मुलुकमा आजको आर्थिक सङ्कट अथवा आजको आर्थिक सङ्कट मुलुकको अत्यन्तै गलत छ। यो आर्थिक सङ्कटबाट आजको मुलुकको आजको राजनीतिक नेतृत्वले यो यहाँबाट माथि लानुपर्छ देशलाई, यहाँभन्दा राम्रो समृद्धि गर्नुपर्छ, यहाँभन्दा धेरै चिज गर्नुपर्ने कुरा बाँकी छ। विकासका हिसाबले, चेतनाका हिसाबले, युवा पलायनका हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले यी सारा चिजहरू गर्न बाँकी छन्। तर म आज यो तपाईँको लोकप्रिय मिडिया टिभी टुडे मार्फत के भन्न चाहिँ चाहन्न र के स्वीकार्न चाहिँ चाहन्न भने मुलुकमा केही पनि भएन भन्ने कुरा चाहिँ स्वीकार्न चाहन्न। मुलुकमा थुप्रै कुराहरू भएका छन्, तर जनताले चाहे जस्तो हो जनताको लेभलमा जुन खालको डेलिभरी हुनुपर्ने थियो, मैले अघि नै पनि भने त्यो खालको राजनीतिक नेतृत्वले गर्न सकेन।
तर ती जनस्तरसम्म पुग्न सकेनन्, ती नेतृत्व त वरिपरि घुमिरहे सधैँ।
भ्रष्टाचारहरू व्याप्त बढे। आज भ्रष्टाचार यहाँ मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, ओडा तह पब्लिक करप्सन छन्, उपभोक्ता समितिदेखि प्रधानमन्त्रीसम्म राजनीतिक नेतृत्वसम्म भ्रष्टाचार भयो, यो बढ्दै गयो। तर यसले आज तर कम्तीमा आज तपाईँले सुन्नुहुन्थ्यो हिजो 46 सालभन्दा अगाडि कुनै बालवाला मन्त्री अथवा पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीहरू जेल गए भन्ने सुन्नुहुन्थ्यो।
तर त्यसलाई बचाउन तपाईँहरूकै नेतृत्व लाग्नुभयो।
तर आज त यो लोकतान्त्रिक व्यवस्थाले आजको त्यति त गर्यो नि कम्तीमा। आज सबै राम्रो भएको छ भन्न चाहन्न, अझै धेरै चिज गर्न बाँकी छ। तर आजको व्यवस्थाले गरेको त आज त कम्तीमा बालवाला गृहमन्त्रीलाई चाहिँ लगेर कस्टडीमा थुन्ने सम्मको तह त आयो नि।
तर नारायणजी, त्यसमा त नसक्नेहरूलाई जेल पठाइयो, उहाँसँग प्रतिशोध साधियो, सक्ने जति त सकिएन भन्ने कुरा पनि छ।
हजुर, मलाई लाग्छ मैले अलि
तपाईँ पार्टी अध्यक्षकै कुरा त्यहाँ मुछियो भन्नुहोस् त, उहाँले अघि पनि कुरा उठाउनु भयो, जस्तो अहिले पनि एउटा अर्कालाई बचाउने प्रवृत्ति जो चलिरहेको छ, माधव कुमार नेपाल, बाबुराम भट्टराई, ललिता निवास काण्डमा नाम मुछियो, तर उहाँलाई चोख्याइयो सरकारले।
हजुर हजुर,
मैले है चोखायो चोखाएन त त्यहाँ अख्तियारले आज प्रधानमन्त्रीको कुरै होइन नि।
प्रचण्डज्यू प्रधानमन्त्रीले आफै भनिदिनु भयो उहाँहरूको कुनै दोष छैन,
हिजो हामी विद्रोहका बेला ठुलो लडाइँमा थियौँ, बुझ्नुभयो नि। यो फाइल आज प्रचण्डले खोलेको फाइल हो र ललिता निवासको
त्यसपछि उहाँले खोल्नु भएको होइन।
माधव नेपालहरूका लागि जेल पठाउनका लागि लिएको फाइल थियो नि। तर हिजोको अख्तियारले पनि दोषी नदेखेर छोडेको होइन र, फर्केको होइन र। आज प्रचण्डले माधव नेपाल जोगाउन खोलेको फाइल त होइन नि।
तर आज त बजेट पास हुन नसक्ने स्थिति देखिएपछि माधव कुमार नेपालप्रति यो औँला ठड्याइयो भन्ने
यो फाइल सुन्नुहोस्, 2021 सालदेखि सुन्नुहोस् ललित ल, यदि माधव नेपाल गलत हुनुहुन्छ भने माधव नेपालको राजनीतिक जीवनमा नारायण शर्मा सती जानुपर्छ भन्ने छैन, म त्यो बचाउ गर्न चाहन्न। यदि माधव नेपाल गलत हुनुहुन्छ भने आजकै मितिमा जेल हाल्नुपर्छ, गलत हुनुहुन्छ भने।
गलत हुनुहुन्छ भने गलतको पक्ष पोषण
तर यो ललिता निवासको फाइल मैले यहाँ भन्छु करप्सन पोलिटिक्समा मात्रै छैन, यो ललिता निवासको फाइल 2021 देखिको इतिहास छ, बुझ्नुभयो नि। 2051मा थर्ड पार्टीलाई बेचेको, तपाईँले 2064को सर्वोच्च अदालतको निर्णय हेर्नुहुन्छ, सर्वोच्च अदालतले व्यक्तिका नाममा दिन सकिनेछ भनेर फैसला गरिदिएछ।
सर्वोच्च पनि त्यसमा लागेको छ, त्यहाँका न्यायाधीशहरूको पनि बदमासी देखिन्छ।
अनि हो सर्वोच्च पनि हो सबै, त्यसो हुँदा करप्सन मैले भनिनँ, प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म वा उपभोक्ता समितिसम्म टोटल करप्सन छ। तर करप्सन छ है भन्ने कुराको सूचना हिजो हुन्न थियो कि आज पब्लिकली सूचना कहाँ आयो भन्दा यो व्यवस्थाले हो, यो लोकतन्त्रले हो, यसलाई समृद्धि बनाउँदै।
हो, यही कुरामा म जोड के दिन चाहन्छु भन्दाखेरि उहाँले जुन ललिता निवास भन्नुभयो नि, यसमा तपाईँको सिस्टममा भएका जति पनि ब्युरोक्राट्सदेखि लिएर जति पनि शीर्ष नेताहरू, जसरी माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा धेरै निर्णयहरू भयो नि त।
म ठ्याक्कै आउँछु, अनुपजी भन्नुहोस् त।
अनि त्यसपछि सर्वोच्च अदालतबाट पनि निर्णय भयो भन्नुभयो उहाँले होइन।
तर आज टिप्पणीकर्ताहरू लेख्नेहरू जेल गएका छन्, उहाँहरूलाई जेल हालिएको छ।
भनेपछि तपाईँको अब अहिले तपाईँको त्यो फाइल पल्टाएर हिस्ट्री हेर्दाखेरि त हिस्ट्री त चेन्ज हुँदैन नि कहिले पनि होइन। अब 21 सालदेखि के के भयो भनेपछि सबै दोषी देखिन्छ, तर यहाँ मिलेमतोमा सरकार टिकाउनलाई तपाईँको एक अर्कालाई बचाउनको लागि किन सबैले तपाईँको भ्रष्टाचार गरेको छन्, उहाँले स्वीकार गर्दै हुनुहुन्छ, यहाँ स्वीकार गर्दै हुनुहुन्छ माधव कुमार नेपालजी गलत हुनुहुन्छ भने उहाँ जेल जानुपर्छ भन्दै हुनुहुन्छ उहाँले।
तर उहाँ स्वीकार गर्नुहुन्न, त्यो स्थिति छैन भनेर उहाँले भन्नुभएको छ। त्यस
मैले भनेको छु
उहाँ सती जान चाहनुहुन्न। मैले भने त उहाँलाई सम्मान छ, उहाँ राजनीतिमा हुनुहुन्छ, तपाईँको राजनीतिमा हुनु नै सम्मान हो तपाईँको।
तर अहिले प्रचण्डज्यूले जसरी यो,
उहाँहरू सबै मिलेमतोमा सबै सेटिङमा चलिरहेको छ, देशै सेटिङमा चलिरहेको छ, उहाँहरूको अन्डरमा उहाँहरूको कब्जामा छ देश। जति पनि भ्रष्टाचारी नेताहरू हुनुहुन्छ उहाँहरूको
तर उहाँले भन्नुभएको छ प्रचण्डज्यूले होइन यो फाइल खोलेको त।
होइन,
होइन, यो त सिस्टमले खोलेको हो, सिस्टममा गइसकेपछि त खोलिहालिन्छ होइन, खोल्न त पर्यो, सोधपुछ हुनु पर्यो होइन, यत्तिकै त भएन।
तर यही बेला
2078 को
तर
खोल्नुपर्ने स्थिति,
माघको 29 गते यो फाइल खोलिएको हो।
उहाँहरूले
2078 सालको माघको 29 गते केपी ओली प्रधानमन्त्री हुँदा खोलिएको फाइल हो यो।
तर यही बेला जस्तो नारायणजी यही बेला किन खोल्नु पर्यो जब संसदबाट बजेट पास हुन सक्ने स्थिति देखिएन, त्यहाँ नेकपा एसको केही आपत्ति हुन थाल्यो, नेकपा एसका सांसदहरूले टिप्पणी गर्न थाले, त्यसपछि यो कार्ड फालिएको हो भन्ने कुरा पनि देखियो।
होइन, अब यस्तो छ, सबै कुरालाई नकारात्मक ढङ्गले हेर्नु हुँदैन। प्रचण्ड सरकारले सुन होइन, मैले तपाईँहरूको अथवा नवीनजीको र मेरो, मैले अघि नै पनि इन्फर्मल पनि भनेको थिएँ, मत एउटै हुनेछ।
प्रचण्डजीलाई उता सत्ता बचाउनु थियो, यतापट्टि
किनभने मुलुक बनेन, मुलुक राम्रो बनाउनु पर्छ।
अहिलेका युवाहरू अबका पुस्ताहरूको
आज नवीनजीको र मेरो भेट सङ्घीय संसदमा भएको भए पनि राम्रै हुन्थ्यो होइन।
अनुपजी,
हजुर
आजका ती त्यहाँ गएर भाषा अलि नराम्रो होला, रत्तौली खेल्ने भाषामा संसदहरूको अथवा बुढा नेताहरूको त्यो पट्याट लाग्दा भाषण र जीवनका कथा र कहानी सुनेर त्यो संसद बस्नु पर्दैन थियो होला, हामी जस्ता मान्छे गएको भएर। आज फेरि त्यो पुस्ता आज त्यतातिर गाली गरिरहँदा तपाईँले ख्याल गरिरहनु भएको छ कि छैन, नयाँ संसदहरू नयाँ मान्छेहरू छिर्नु भएको छ नि, त्यो संसदका सामान्य नर्म्स पनि बुझेको छैन, संसदीय व्यवस्थाका अलिकति पनि नर्म्स बुझेको छैन। तपाईँले हो त्यस्ता मान्छेहरू फेरि हामी नयाँ भनिरहँदा, युवा भनिरहँदा त्यतातिर पनि हामी चाहिँ जोगिन पर्छ है, मैले भन्न खोजेको। नत्र आजको राजनीतिक नेतृत्वले राम्रो गरेको भए आजको मुलुक यो हुँदै हुन्न थियो। त्यो कुरामा
त्यसो भए अहिले जसरी संसदमा नयाँ पार्टी नयाँ युवाहरूको प्रवेश देखिन्छ, त्यसलाई कसरी हेर्नु भएको छ? केही परिवर्तन देखिन्छ?
मलाई लाग्दैन। अहिलेको संसदभित्रको बरु पुराना दलका नयाँ युवा मान्छेहरूमा अलिक परिपक्व देखिन्छ। नयाँ दलहरूका मान्छेहरूको हेर्नुभयो भने केही समय सरकारमा हुनुहुन्थ्यो प्रमुख सचेतक, मैले कुनै व्यक्तिको नाम लिन्न, सरकारवादीको प्रमुख सचेतक सत्ता पक्षको कुर्सीमा बसेर माइकमा उठेर यो सरकार कहाँ छ भन्दै हुनुहुन्थ्यो। त्यो के संसदीय ज्ञान हो? यस्तो खालको भयो भने हुन्छ कि
त्यो त पुरानै दलमा पनि देखिन्छ नि, अहिले पनि देखिएको स्थिति छ।
होइन? आज मैले भने
नेकपा एकीकृत समाजवादी पनि अहिले पनि सरकारमा भइरहँदा त्यहाँ पनि प्रश्नहरू उठिरहेको छ, सरकारलाई निर्देशन, सरकारलाई औला ठडाउने स्थिति।
होइन, सरकारलाई आफू दलमा सहभागी हुँदा अथवा सरकारमा सहभागी हुँदा सरकारलाई दिने सुझावहरू विभिन्न खालका विभिन्न तहबाट हुन्छन्, तर सरकार खोज्न चाहिँ पाइँदैन। यदि एकीकृत समाजवादीकाले नै गर्यो भने नि गल्ती गर्यो नि, त्यो त कुरै भएन नि, मेराले ठिक गर्यो भन्ने कुरा भएन नि, होइन?
यदि पुराना दलका यदि
अथवा एमाले त्यस्तो होइन कि परिपक्व राजनीतिक जीवनलाई आफूलाई पहिला परिपक्व गरौँ। पार्टीहरूले, पार्टी कहिले पुराना हुँदैनन् के, बुझ्नुभयो नि? नेता व्यक्ति पुरानो हुन्छ, उसको सोचहरू पुरानो हुन्छ।
जस्तो तपाईँले भन्नुभयो नेता व्यक्ति र पार्टी, अहिलेको जो प्रवृत्ति यो देखिरहेको छ नि, यो प्रवृत्ति कि यो व्यक्तिवादी खराब के देखिन्छ भन्नुहोस् त?
होइन, एउटा त नेपालको एउटा त नेपाल जस्तो आज नवीनजीसँग जुन ऊर्जा छ होइन, उहाँले जहाँ बोलिदिँदा नि हुन्छ अथवा गर्दा पनि हुन्छ, उहाँलाई आज संसद पठाउनु भयो भने र मलाई पठाउनु भयो भने होइन, सँगै छिर्यौँ भने हामीले नयाँ कुरा गर्न सक्छौँ।
पार्टी भ्रष्ट हुन थाल्यो कि व्यक्ति भ्रष्ट हुन थाल्यो?
तर तपाईँ 10 वर्ष जब दोस्रो सांसद कार्यकालमा बस्नुहुन्छ र तपाईँले हिस्ट्री राखेर प्रत्येक व्यक्तिका नाममा विभिन्न शक्ति सेन्टरहरूबाट लगानी सुरु हुन्छ, त्यसपछि तपाईँले आफ्ना एजेन्डाभन्दा अर्कैका एजेन्डा बोक्न थाल्नुहुन्छ र बोल्न थाल्नुहुन्छ। तपाईँले हेर्नु भएको छ नि संसद, आज कुनै सिमानाका
आज महिनौ दिन संसद बन्द छ, त्यहाँ एक अर्कालाई आरोप प्रत्यारोप लगाउनुमै व्यस्त देखिन्छ, जनताका कुरा उठाउनु पर्ने, कानुन बनाउनु पर्ने।
हो, यो संसदै त्यो भएन। दुईटा कुरा हो, यो सुधार्ने हो भने मैले भने यदि प्रधानमन्त्रीदेखि वडा सदस्य सबै तहका निकायका आजको नेतृत्व म अर्को पटक चुनाव हार्दा पनि केही हुँदैन, तर मैले मेरा कार्यकर्ताका लागि मात्रै होइन वा मेरा मतदाताका लागि मात्रै होइन, आम देशमा आमूल परिवर्तन गर्नु छ, अर्कोचोटि चुनाव हार्दा पनि केही हुँदैन भन्ने सोच राख्न सक्नु भएन भने यो व्यवस्था, यो निर्वाचन प्रणालीबाट हामीले नवीनजी लानुहोस्, मलाई लानुहोस्, अर्को कसैलाई लानुहोस्, हामीले परिवर्तन गर्न सकिँदैन।
जस्तो नेकपा एकीकृत समाजवादीको अहिलेको स्थिति, गठबन्धनको सरकार चलिरहँदाखेरि 9 महिनाको अवधिमा आइरहँदाखेरि थुप्रै आरोपहरू पनि आए, त्यहाँ एमालेसँगको गठबन्धन बन्यो, फेरि पुरानै गठबन्धनमा आयो। अहिलेसम्म तपाईँले हेर्दा तपाईँ नेकपा एकीकृत समाजवादीको युवा नेताको हिसाबले यो सरकार जुन गतिमा गइरहेको छ नि, जुन स्थितिमा काम गरिरहेको छ नि, आज हेर्नुहोस् त रिगल जस्ता व्यक्तिहरूलाई आम माफी दिनेसम्मको, माफी दिनेसम्मका कार्यहरू गरिरहेको छ, तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छैन,
व्यक्तिगत रूपमा पार्टीको तर्फबाट भन्नुहोस् त,
सरकार पास हुन सकेको छैन, मैले यति मात्रै भन्छु।
किन हुन सकेन भन्नुहोस् त? गठबन्धनको सरकार पावरफुल, ठुला ठुला दलहरू मिलेर बनेको,
पावरफुल भएन सरकार, गठबन्धनको सरकारै पावरफुल होइन नि। गठबन्धन हुनु सरकार टिक्ने कुराको पावरफुल हुन्छ।
तीनवटा ठुला शीर्ष नेताहरू एक ठाउँमा हुँदा पनि
तपाईँले भन्नुहुन्छ, तपाईँले अब कहाँ भन्नुहुन्छ ल रिगल छुटे, राष्ट्रपति कार्यालय भन्छ मेरो त सेरेमोनियल अधिकार हो, मैले गरिनँ।
त्यो त सरकारले मलाई दियो।
प्रधानमन्त्री भन्छ म देशमै थिइनँ। ल हेर्नुहोस् है, अनि रिगल त छुटे नि मान्छेले। कारण के हो, कहिलेकाहीँ कस्टडीभित्र गएका मान्छे अथवा त्यहाँभित्र जेल परेका मान्छे छुट्नुपर्छ, त्यो व्यवस्थै गलत होइन। कहिलेकाहीँ राज्य व्यवस्थाका विरुद्ध लड्दा अथवा कुनै आन्दोलनमा त्यस्तो खालको हुँदा कहिलेकाहीँ निर्दोष पनि जेल परिरहेको हुन्छ। तर दुनियाँका अगाडि हप्ता उठाएर, मैले भन्दैछु दुनियाँका अगाडि थाहा छ, हप्ता उठाए बापत मान्छेको हत्या गरेर जेल जान्छ र आज यो लोकतन्त्रबाट बनेको सरकारले छुट्छ।
तर रिगल जस्ता व्यक्तित्वहरू, आज रिगल जस्ता व्यक्तित्वहरूलाई तपाईँहरूले निर्दोष देख्नुहुन्छ।
यो त किमार्थ पनि हामी त्योसँग सम्बन्धित सरकारसँग सम्बन्धित दल हौँ वा होइनौँ होइन, किमार्थ पनि यो सरकारले गलत गरेको छ, यस्ता कार्य गर्नु हुँदैन।
हो, यसमा पनि जस्तो अघि तपाईँले भन्नुभयो, यसमा प्रधानमन्त्री पनि सहभागी हुनु भएन, राष्ट्रपति पनि म सेरेमोनियल भन्नुभयो र नेकपा एकीकृत समाजवादी पनि चुपचाप त्यसमा ताली बजाउँदै हिँड्यो र यसमा त हाम्रो संलग्नता छैन, यो त माओवादी केन्द्रकै हातमा, यो त माओवादीले लिनुपर्छ यसको भाग भनेर तपाईँहरू पनि चुपचाप हुनु।
होइन, हाम्रो त दुईटा माओवादीले होइन, जसले सरकारको नेतृत्व गरेको छ त्यसले लिनुपर्छ, अथवा त्यतिखेरको उप प्रधानमन्त्री होला, स्वयं आफू प्रधानमन्त्री होला वा क्याबिनेट होला, के हुन्छ है।
तर यस्तो विषयमा नेकपा एकीकृत समाजवादीले पनि किन डिफेन्स राख्न सकेन?
डिफेन्स त भनि नै सक्यो त पार्टी अध्यक्षले त्यतिखेर होइन, त्यस्तो होइन, त्यतिखेर त्यो भएकै भोलिपल्ट हामी मेची महाकाली अभियानमा थियौँ, पार्टी अध्यक्षले स्वयं ठाउँकै चाहिँ पत्रकार सम्मेलनमा रिगल छुटाउने कुरामा हाम्रो सहमति छैन, सरकारले गल्ती गर्यो भनेर भनिसक्नु भएको छ त।
किन बचाउनु छ पार्टी, टिकाउनु छ गठबन्धनलाई, सरकार बनाउनु छ? तर त्यही सरकारमा किन चिप्किराख्नु पर्ने अवस्था आयो त? किन टाँसिरहनु पर्ने भन्नुहोस् त?
स्थिरताको निम्ति, स्थिरताको निम्ति।
जनतालाई त स्थिरता। अनुपमजी भन्नुहोस् त, उहाँहरूको जस्तो अहिलेको गतिविधि जस्तो सरकारले गरिरहेको छ नि, अब धेरै त्यहाँ दलहरू छन्, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, यसमा त हामी हुँदैनौँ भने अहिले जसरी नेपाली कङ्ग्रेसले यसको हामीले भागीदार हुनु हुँदैन भनिरहँदाखेरि, समाजवादीले पनि त्यसमा टिप्पणी गरिरहँदाखेरि अब यसले अहिलेको सरकारको गतिविधि
हजुर हजुर हजुर। उहाँ त एउटा रिगलजी, उहाँ त एउटा कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो नि त होइन। अब उहाँहरूले नै छुटाउनु भयो। अब अहिले चाहिँ कोही कसैले एक्लै अर्कोलाई आरोप लाउने काम मात्रै भइरहेछ होइन। अब यो सिस्टममै अहिले तपाईँको केही पनि राम्रो भइरहेको छैन सरकारको पर्फर्मेन्स होइन। अब यो गलत हो, यसरी कुनै पनि गुन्डागर्दी गर्ने मान्छेलाई, तपाईँको ज्यान मार्ने मान्छेलाई तपाईँको त्यसरी छुटाउनु यो पुरै गलत हो। अब फेरि सर्वोच्चमा रिट परेको छ, हेरौँ अब त्यो के निर्णय आउँछ होइन, त्यसलाई हेर्न बाँकी छ।
तर यस विषयमा तपाईँहरू जस्तो युवा अभियन्ता, युवा नेतृत्वहरू पनि बोल्नु भएन।
हजुर, गलत छ, हामी त बोलिरहेको छौँ, हाम्रो सोसियल मिडियाबाट बोलिरहेको छौँ यो गलत हो, यस्तो हुनु हुँदैन भनेर। अब हाम्रो हातमा त केही पनि छैन, हामीले त एउटा विरोध गर्ने हो अहिले होइन, जनतालाई सचेत गराउने हो अर्को निर्वाचनको लागि। अब त्यति नै हाम्रो प्रयास भइरहेछ राजनीतिमा, तपाईँको जनतालाई बुझाउने प्रयास भइरहेको छ र हामी त्यसमै सक्रिय छौँ। र हजुर हजुर, यो गलत भइरहेको छ।
अहिले तपाईँहरू जनतालाई बुझाउने पक्षमा हुनुहुन्छ। अब यो राम्रो भन्नुहुन्छ कि यसलाई गलत भन्नुहुन्छ?
अब जनताको विरोध नै भइरहेछ, तर उहाँहरूको अहिलेको शीर्ष सीमित तपाईँको 4-5 जना नेताको हातमा देश छ र उहाँहरूले आफूलाई जे मन लाग्यो त्यही गरिरहनु भएको छ।
जस्तो उहाँले भन्नुभयो अब हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपालले,
अब यसलाई हामीले अहिले रोक्न सकेको छैनौँ, तर अर्को निर्वाचनमा हामी रोक्नेछौँ।
त्यसमा।
उहाँले भन्नुभयो पार्टी अध्यक्ष माधव कुमार नेपाल यसको डिफेन्समै हुनुहुन्छ, यसको विपक्षमै हुनुहुन्छ भनिरहँदाखेरि पनि फेरि सरकारमै
हजुर, उहाँहरूकै क्याबिनेटले गर्यो त, मन्त्री परिषदले गर्यो त, उहाँहरूकै प्रधानमन्त्रीलाई पनि दोष जान्छ होइन। अनि त्यसपछि जति पनि मन्त्री परिषदमा मन्त्रीहरू छन् उहाँहरूले नै सिग्नेचर गरेर उहाँहरूले नै निर्णय गर्ने हो नि त त्यो होइन।
उहाँहरूकै मन्त्री पनि हुनुहुन्छ सहभागी।
भनेपछि उहाँहरू चोखिन पाउनु भएन नि त, उहाँहरूको पार्टीको मन्त्रीहरू पनि हुनुहुन्छ नि क्याबिनेटमा होइन, क्याबिनेटले गर्ने हो निर्णय, त्यसपछि राष्ट्रपति कार्यालय जाने हो अनि उहाँहरूले स्वीकृत गर्ने हो। अब त्यो कुरा राष्ट्रपतिले पनि मैले उहाँसँग स्वीकृत नगर्ने अधिकार पनि छ नि त होइन, त्यो गर्नु भएन नि त उहाँले। भनेपछि सबैजनाको मिलेमतोमा तपाईँको यो भएको छ, यो कुरा गलत हो, यस्तो कुराहरू दोहोरिनु हुँदैन।
अब यसको अन्त्य कहिले हुन्छ हेर्नुहोस् त, यसको अन्त्य हुने सम्भावना देख्नुहुन्छ, सङ्केत देख्नुहुन्छ यो जो परिवृत्ति
अब यसको लागि त हामीले जनतालाई सचेत गराउने हो, यसको लागि अब तपाईँको एउटा तपाईँको आन्दोलनै हुनुपर्छ कि होइन, माइती घरमा आन्दोलन गर्नुपर्छ कि के गर्नुपर्छ, सबैको लागि हामी रेडी छौँ होइन। र तपाईँको अहिले यो जति पनि सिस्टममा खराबी छ त्यसको लागि हामी प्रेसर दिन आएको हो होइन, र त्यो हामी प्रेसर दिइरहेको छौँ र हामी तपाईँको यो खराब सिस्टमको परिवर्तन चाहन्छौँ र देशमा आर्थिक समृद्धि चाहन्छौँ, त्यही नै हो।
तर अहिलेका युवाहरू जसरी संसदमा प्रवेश गरेका छन्, नयाँ दलहरू जानुभएको छ, तपाईँ पनि निर्वाचित भए पनि त्यही संसदमा जाने, तर अहिले उहाँहरूको पनि खासै त्यो प्रभावकारी सहभागिता त्यहाँ देख्न सकिएन।
हजुर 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 हजुर।
उहाँले पनि भन्नुभयो त्यो कुनै परिवर्तन देखिएन।
अब यस्तो छ, उहाँहरू भनेको डाइरेक्टली कुनै एउटा एक्जिक्युटिभ पावरमा हुनुहुन्न, केही पनि एउटा कार्य सम्पादन गर्ने पावरमा हुनुहुन्न, जस्ट एउटा बोल्ने र माइक एकछिनको लागि मात्रै जानुभयो नि त होइन।
होइन, सरकारमा पनि जानुभयो, केही नयाँ दलका व्यक्तिहरू
नयाँ जति पनि आउनुभयो जित्नुभयो उहाँहरूलाई सम्मान छ, किन परिवर्तन चाहेकै छन् जनताले र त्यो नयाँ तपाईँको शक्ति आउने जुन एउटा वैकल्पिक शक्ति आउने जुन क्रम छ त्यो अब अर्को निर्वाचनमा झन् बढेर जान्छ होइन। अब त्यसलाई सम्मान छ र उहाँहरूले जति सक्नुहुन्छ उहाँहरूले प्रयास गरिरहनु भएको छ र त्यसलाई सम्मान छ। उहाँले भनेको जस्तो केही मर्यादा भएन, केही भएन। अब त्यो एउटा नयाँ, सबै नयाँ हुनुहुन्छ, एक्सपिरियन्स सिक्ने क्रममा हुनुहुन्छ, उहाँहरूले बोल्दा केही गल्ती होला, त्यो त्यसमा केही त्यो सामान्य कुरा हो।
उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ, बुझ्ने क्रममा हुनुहुन्छ।
मैले अहिले यहाँ बोल्दा बोल्दै मेरो पनि केही गल्ती हुनसक्छ, त्यो सामान्य कुरा हो होइन। उहाँ बोल्दा बोल्दै पनि उहाँले मेरो नामै अर्कै भनिरहनु भएको छ, म पनि उहाँको नाम अर्कै भन्न सक्छु, तर मैले यहाँ लेखेको छु, उहाँले पनि उहाँको पनि मैले लेखेको छु, मिस्टेक नहोस् बिर्सेला नाम भनेर होइन।
उहाँले नवीनजी भन्नुभएको थियो, अनुपजी हो।
अब त्यो आफ्नो ठाउँमा छ होइन।
तर युवा, अहिलेका पढे लेखेका युवा, बुझ्ने बौद्धिक व्यक्ति अब त सचेत हुनुपर्छ नि त त्यस्ता कुराहरू।
अब तर तपाईँको परिवर्तन अबको अर्को इलेक्सनमा परिवर्तन आउँछ।
देश बनाउँछु भनेर हिँड्ने युवाहरूले
देश बनाउनको लागि हामी छौँ। हामी तपाईँको जति पनि उहाँलाई म केही दोष दिन चाहन्न, जति पनि युवा नेताहरू, जति पनि नेताहरू पार्टीगत लागेकाहरू मैले तपाईँको सबैलाई भेटेको छु, सबैसँग कुरा गरेको छु होइन। कोहीसँग पनि देश परिवर्तन गर्ने आर्थिक एजेन्डा छैन क्या। उहाँहरू राजनीतिक भन्नुहुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई दोष दिने, अर्को पार्टीले अर्कोलाई दोष दिने, देश परिवर्तन कसरी गर्ने भनेर उहाँहरूलाई सोध्यो भने यसरी तपाईँको कफी टकमा एउटा मिटिङमा बस्यो भने उहाँसँग केही परिवर्तन छैन।
देश परिवर्तनको एजेन्डा नै भएन, एजेन्डा विहीन।
तर हामीसँग छ। हामी तपाईँको देशमा हजारौँलाई यो रोजगारी दिएर बसिरहेको छौँ, देशलाई एउटा समृद्धिको तर्फ अगाडि बढाइरहेको छौँ होइन। तर हामी बिजनेस सेक्टरमा लाग्दै गर्दाखेरि सरकारको पोलिसी चाहियो नि त। राजनीतिले नै देशलाई ड्राइभ गर्ने हो, राजनीतिले नै आर्थिक पक्ष र देशमा आमूल परिवर्तनै राजनीतिले ल्याउने हो। तर राजनीति देशको ठिक भएन, त्यही कुरामा हामी जोड दिन चाहन्छौँ।
नारायणजी, अब तपाईँहरूसँग एजेन्डा नै भएन, राष्ट्रिय राजनीति परिवर्तन देशको एजेन्डै छैन भन्नुभएको छ उहाँले।
एजेन्डै छैन तपाईँको।
त्यस्तो होइन, उहाँहरूको भाषामा उहाँहरूलाई लागेको कुरा त्यो होला होइन।
अहिलेका युवा पङ्क्तिहरूले किन भन्नुभयो त्यस्तो?
यस्तो छ, मुलुक त मुलुक राजनीतिले नै चलाउने हो होइन। राजनीतिभित्रको कहिले नयाँ दल आउने कहिले पुरानो दल आउने आजको मात्रै कुरा होइन। हिजो 64मा नेकपा माओवादी केन्द्र उहार परिवर्तनका साथ आएको थियो, अहिले रविजीहरू आउनु भएको छ। नयाँ आउनेप्रति कसैप्रति एकदम राम्रो छ, उहाँहरूले धेरै राम्रो गर्नुहोस् र जनतालाई आज भएको व्याप्त निराशालाई आशामा परिणत गर्नुहोस्। तर निराशा थपेर लान खोजेको कहाँ हो मुलुकलाई? ल पुराना दलले गरेनन्, नयाँ दलले आशा त देखाउनु पर्यो नि। निराशाका मात्रै कुरा गर्ने हो, निराशाले पलायन मात्रै बनाउने हो होइन, अथवा आशाका कुराहरू गरिदिनु पर्यो कि मान्छेलाई। ल आजको मूल नेतृत्वले आजको जुन पहिलो पुस्ता छ, आज पूर्व प्रधानमन्त्रीहरू जुन पहिलो पुस्ता छन्, यिनीहरूले मुलुकलाई 46 सालदेखि यहाँसम्म गणतन्त्रसम्म डोराएर लिएर आए। अब यिनीहरूलाई बिदा गरौँ होइन, अब यिनीहरूलाई बिदा गर्नुपर्छ। ती तत्त पार्टीभित्र होइन, मैले मेरो माधव नेपाललाई विस्थापित गर्ने नयाँ युवा पुस्ता खोज्नु पर्यो, काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई बिदा गर्ने युवा पुस्ता खोल्नु पर्यो, माओवादीभित्र पुष्पकमल दाहाललाई बिदा गर्ने युवा पुस्ता खोल्नु पर्यो र सबैतिर होइन
त्यो छैनन् अहिले, त्यो देखिन्न।
पुस्ता हस्तान्तरण गर्दै।
नेकपा एकीकृत समाजवादीको पार्टी अध्यक्ष तपाईँ हुन लायक।
तर के हो मान्छे मैले एउटा कुरा मैले भनिरहेको छु, मान्छे छन्, मान्छे उमेरले मात्रै होइन, अथवा दुई चार
तर दशकौँदेखि उहाँहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ, तपाईँहरूले पनि त्यो चाहनुहुन्न।
परिवर्तन गर्न सक्दैनौँ। जब मान्छेको भावना आज जति अनुपजी म जोस जाँगरका साथ यो मुलुक बनाउँछु भन्ने आँट गरिरहेछ, हामी क्रमशः हामी पनि तपाईँ 60-65 वर्ष लगाइसकेपछि हामी पनि स्कुलित हुन्छौँ।
भोलि त्यहाँ पुगेर त्यही हालत हुने त होइन भन्ने पनि।
हो, हामी त्यो ठाउँमा पुग्न 23, 50, 55, 60 लाग्ने होइन, त्यो त्यहाँ पुगिसकेपछि त्यस्तै हो नि। आज जुन युवामा जोस जाँगर र उत्साह छ नि, यो बेलामा मुलुकको चाहिँ कार्यकारी ठाउँमा युवा पुस्ता पुग्ने हो भने अलिकति उसका व्यक्तिगत चाहनाहरू पनि अहिले त सीमित छन् नि। जब व्यक्तिगत चाहनाहरू आवश्यकताहरू मान्छेलाई बढ्दै जान्छ र त्यसपछि चाहिँ मान्छेले गलत काम गर्दै जान्छ भनिरहेछौँ। त्यस कारणले मूलत आजको समस्या भनेको आज भर्खरै निम्तिएको समस्या होइन। मुलुकमा लामो समयदेखिको राजनीतिक नेतृत्व, त्यसमाथि ब्युरोक्रेटमा भएको समस्या, अन्तर्राष्ट्रिय विभिन्न तहबाट हुने हस्तक्षेपहरू तपाईँले आज हेर्नु न, आज मैले
तर त्यो समस्या हामीले समाधानको बाटोतिर हामीले कति समाधान गर्यौँ भन्ने पनि प्रश्न उठ्छ नि त।
तपाईँले आज मैले भनेन होइन, म आज टिभी टुडेको प्रस्तुताले हामीमाथि प्रश्न गरिरहँदा मैले भन्न चाहन्छु, म आफै पनि पत्रकारिता पढेको विद्यार्थी हो।
समस्या त आजको होइन, तर समाधानको बाटोतर्फ।
आज टिभी टुडेको भन्दा किन एउटा युट्युबरहरू लोकप्रिय बन्दैछन्? आज कान्तिपुर मिडिया भन्दा आज एउटा कुनै इन्स्टिट्युसन छैन कि छैन, क्यामेरा ल्याछ, लगानी गर्नु परेन, कसैसित उत्तरदायी हुनु परेन, त्यसै चर्चित किन भएको छन्? आज यो माथि मूलधारमाथि पब्लिकको अविश्वास बढिरहेको छ अथवा जनताको अविश्वास बढिरहेको छ। यो खोज्नुपर्छ कि पर्दैन? यो एउटा पत्रकारले नि खोज्नुपर्छ, युवा नेतृत्वले नि खोज्नुपर्छ, राजनीतिक कर्मीले नि खोज्नुपर्छ। म आज नेपाल सरकारले धेरै राम्रो काम गरेको छ भन्न र अथवा अनुपजीले नराम्रो काम गरेको छ भन्ने यो डिबेटमा म उपस्थित भएको होइन।
तर हामी भिडको पछाडि भाग्ने कि हामी जिम्मेवार बोक्ने भन्नुहोस् त।
हो, त्यही भएर मैले भने नि, म एउटा विद्यार्थी आन्दोलनसँग जोडिएको मान्छे भएको नाताले पनि हिजो हामीले परिवर्तन गरिरहँदा हामीले सडकमा इँटा ढुङ्गासँग आफ्नो जीवनलाई पुलिसको लाठीसँग पैठेजरी खेलेर ल्याएका परिवर्तन हुन्।
अब अहिलेको स्थितिमा देख्नुहुन्छ नि तपाईँले,
तर हामी त्यो ठाउँलाई सम्मान गरेर अब यो ल्याए हिजो आज सँगै हामीसँग अघिल्लोपट्टि झन्डा बोकेर हिँडेको मान्छेले बदमासी गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, अनियमितता गरिरहेको छ।
तर यो सोचेर तपाईँले ल्याउनु भएको थिएन पक्कै पनि।
आज
हो, त्यसलाई तपाईँहरूले विरोध गर्नु उहाँहरूले।
त्यसो हुँदा त्यसको विरुद्धमा नि खबरदारी गर्दै र आज आम जनतामा देशमा केही हुँदैन, देश बन्दै बन्दैन, देश बन्नै सक्दैन भन्ने व्याप्त निराशालाई पनि चिर्दै यो देश बनाउन सकिन्छ, अहिलेको पुस्ताले बनाउन नसके हामी देश बनाउँछौँ भन्ने आम ठुलो एउटा मास अभियान लिएर जानुपर्छ र जनतालाई निराशाबाट आशामा बदलेर मुलुकमा बस्ने खालको एउटा वातावरण बनाएर यो पुस्ता त राजनीतिमा जस्तो अनुपजीले भन्नुभयो अर्कोचोटि चुनाव जित्छु, अनुपजीले जित्नु भने एउटा बुढो पुस्ता बिदा हुन्छ, मैले चुनाव जितेँ भने अर्को पुस्ता विरोध हुन्छ र यस्तो
हो, त्यही परिवर्तन जरुरी छ।
अनुपजी
यो जति पनि पुरानो सिस्टममा जति पनि नेताहरू छ उहाँहरू फ्याँकिनै पर्छ, सबै भ्रष्टाचारमा लप्त छन्।
हो त्यसो हुँदा यो पुस्तालाई चाहिँ
उहाँले जुन भन्नुभयो युवा अवस्थादेखि उहाँले जुन ढुङ्गा मुढा गर्दै ग्राउन्ड लेभलबाट उहाँले राजनीति गर्नुभयो, तर उहाँले जो नेताको सपोर्ट गर्दै जिताउनु भयो उहाँहरू नै भ्रष्टाचारमा छन् त। उहाँहरूले विरोध गर्न सक्नु भएन नि त, उहाँहरूले अब विरोध
हेर्नुहोस् त नारायणजी, अब
विरोध
गर्न सक्नु भएन नि त।
तपाईँले अघि उदाहरण दिनुभयो गजब,
जसरी तपाईँको नेतृत्व नै, तपाईँ त्यही नेतृत्वलाई फलो गरिरहनु भएको छ माधव कुमार
तर आज हामी त्यही भिडको पछाडि
होइन,
नेपालजीलाई,
दौडिरहेको छौँ, जसले जे भन्यो।
हामीले क्रमशः परिवर्तन नै गर्छौँ होइन।
भने कि माधव कुमार नेपालजीलाई नै उहाँले फलो गर्नु भएको छ कि जब कि उहाँ चाहिँ सबसे ठुलो भ्रष्टाचारमा मुसिनु भएको छ नि त।
यता सुन्नुहोस्,
ललिता निवासदेखि लिएर धेरै काण्ड होलान् उहाँको प्रधानमन्त्री कार्यकालमा तपाईँको धेरै हजारौँ भ्रष्टाचार भयो होला।
त्यो त तपाईँले भन्ने कुरा रह्यो,
उहाँ एउटा देशको सर्वोच्च कार्यकारी पदमा हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? केही नै गरेको छैनन् कोही पनि नेताहरूले।
होइन, कुरा उठाउने र समाधान दिने मैले
तपाईँको देश त तपाईँको कोही आए पनि नआए पनि आफै आफै
अब नारायणजी भयो, हेर्नुहोस् त उहाँले भने जस्तो
होइन,
चल्छ भनेपछि
तपाईँ कसलाई फलो
म होइन
हामी
गर्नुहुन्छ, कसलाई चाहिँ कसलाई हामी समर्थन गरिरहेका छौँ
एउटा परिवर्तन एकछिन
जस्तो
भन्ने स्थिति।
सुन्नु न, मलाई सोधिरहनु भएको छ।
युवा राजनीतिज्ञले के भन्नु पर्यो भन्दाखेरि पुरानो जति पनि नेताहरू थिए उनीहरूले देशलाई खोक्रो बनाए।
म
अब परिवर्तन भनेको युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ। जुनै पनि पार्टी भए पनि,
दलविहीन युवा पुस्ताको कल्पना गर्न मुलुकलाई युवा पुस्ताको कल्पना गर्न सकिँदैन।
दलविहीन हामीले भनेका छैनौँ, दलविहीन भनेका छैनौँ। तपाईँको जति पनि दलहरू छ त्यहाँ तपाईँको युवा पुस्ता आउनु पर्यो।
एकछिन सुन्नुहोस्,
मेरो त उनै त्यही छ, जुनसुकै दल होस्, अहिलेको यो पुरानो तपाईँको नेताहरूको अनुहार र नाम सुन्दै वाक्क लागिसक्यो
जुनसुकै दल होस् अब युवा आउनुपर्छ, युवाको हातमा नेतृत्व।
तपाईँले
होइन। तपाईँको अब परिवर्तन जरुरी छ र युवा पुस्ता आउनुपर्छ र देशभरि तपाईँको युवालाई सबैले सपोर्ट गरेका छन्।
अनुपजीलाई एक मिनट सुन्न मैले अनुरोध गरेँ, सुन्न अनुरोध गरेँ। पुष्पकमल
योचोटि तपाईँको परिवर्तन जनताहरू कन्फ्युज भएर
को के सङ्केत देखियो, सङ्केत देखिरहेको छ
जनताहरू कन्फ्युज भएर उहाँहरूले पुरानै दललाई ल नि त एकचोटि ट्राई गरौँ भनेर गर्नुभयो होला। अब अर्कोचोटि तपाईँको पुरा परिवर्तन आउनेछ।
नारायण।
कृपया आफ्नो पालामा सुन्नु होला, मैले पनि सुन्छु।
ल तपाईँको पालो बल्ल आयो भन्नुहोस् न।
अनुपजीले भने जस्तै वसस अथवा दलहरूले काम गरेनन् भन्ने नाममा वितृष्णाको घन्टी बजाएर मुलुक बन्दैन, मुलुक बनेन, मुलुकलाई सही ढङ्गले नेतृत्व गर्न सकेनन्। हिजो हाम्रो अग्रपङ्क्तिमा झन्डा बोकेर जसले परिवर्तन ल्याए तिनीहरूले मुलुकलाई सही गाइड गर्न सकेनन्। आजको हाम्रो युवा पुस्ताको निष्कर्ष यही हो। त जतिजनालाई सोद्धा पनि यही हो।
तर आशा जोगाउने बाटो पनि त क्लियर रोडम्याप खोइ त हामी देख्छौँ।
तर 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 यिनी राजनीतिक हो होइन, आशा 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 जोगाउने बाटो आज अनुपजीले भनिरहनु भएको छ।
निराश नहुनुहोस्, वितृष्णा नफैलाउँ भन्ने।
हाम्रा केही केही प्रणालीमा ल्याप्सेसहरू छन्। मैले भने हाम्रो मिश्रित निर्वाचन प्रणाली छ। अनुपजीलाई लगेर संसदमा राखिदिनुहोस् त, के गर्नुहुन्छ उहाँले? गर्नुहुन्छ केही? अनि तपाईँले 120 सिट ल्यायो, ल ल अब अहिलेको एकदम नयाँ पुस्ता भन्नेले, नयाँ पार्टी भन्नेले 120 ल्यायो, 137 त पुग्नु पर्यो नि। पुग्छ यो निर्वाचन प्रणालीबाट 137?
तर त्यहाँ उहाँको गतिविधि त जनताले नजिकबाट मूल्याङ्कन गर्छ नि।
सुन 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 ल, तपाईँले 100 कति ल्याउँछ भने 120 ल्याउँछ के, तर 137 चाहिन्छ नि।
अर्को निर्वाचनमा जनताले
त्यही 7वटा सिट नपुग्नाले ऊ 5 वर्ष सरकारमा जान्न। आजको हाम्रो निर्वाचन प्रणाली यो छ। गर्नुहुन्छ कि? हामीले सोच्नुपर्छ कि पर्दैन? प्रणालीमा सुधारको कुरा गर्नुपर्छ कि पर्दैन? त्यसो हुँदा आजको हो हामीले गर्ने, सुन सुन हो हामीले गर्ने यो आज भएको व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रका सुन्दर र राम्रा पक्षलाई संस्थागत गर्दै नराम्रो नेतृत्व, नराम्रो आचरण, नराम्रो व्यवहार, नराम्रो प्रवृत्ति, नराम्रा कानुन सबैलाई चेन्ज गर्दै तपाईँले हामी अगाडि जानुपर्नेछ, हैन?
यो सुधार कसले गर्ने भन्नुहोस् त? आज हामी प्रश्न गरिरहेछौँ, तपाईँ एउटा सरकारमै रहेको दलको नेताले प्रश्न गरिरहँदाखेरि
पात्र म जाने, उहाँ जाने, अर्को कोही जाने कुरा छन्।
पात्र फरक होला।
मुलुकमा जब प्रवृत्ति राम्रो बन्छ, मुलुकमा जोसुकै जाँदा पनि राम्रो बन्छ। तर आज तपाईँ निकै चर्चित छ, आन्दोलनका बेलासम्म राम्रै थियो, उहाँ पुग्दा बिग्रिएको छ। हेर्नुहोस् है, पहिलो कार्यकाल अलिअलि उभिन्छ, जनतन सिक्दा सिक्दै जान्छ, अर्को कार्यकालमा जाँदा त मान्छे अस्ति भेटेको दाइ त छैन सँगै। तपाईँले आज स्वतन्त्रकाबाट गएका, नयाँ पार्टीबाट गएका साथीहरूका हिस्ट्री अन्य क्षेत्रमा हुँदा उहाँले गरेका बिजनेसमा, उहाँ हुँदाका मिडियाका सेन्टरहरूमा भएका करप्सनहरू हामी जान्दैनौँ र? मान्छे पहिला गतिलो टिकिरहनका निम्ति त्यस्तो हो, त्यस्तो होइन।
त्यसो भए युवा स्वतन्त्र भन्ने बित्तिकै उहाँ नै सर्वसर्वा छ भन्ने त्यो देखिन्।
त्यसो हुँदा आजको मुलुकको परिवर्तनलाई थेग्न अबको पुस्ताले सक्दैन अथवा पार लगाउन सकिरहेको छैन। आजको सरकारले पनि डेलिभरी दिन सकेन। प्रणालीमा सुधार नगरेसम्म सरकार सुदृढीकरण हुन्न। मानौँ ल, अनुपजी प्रधानमन्त्री हुनुभयो, उहाँले 5वटा अन्य दल हाल्न परेपछि गर्नुहुन्छ कि?
त्यहाँ सकिएन भने उहाँ बाहिर निस्किनुहुन्छ।
अनि दुधैमा
अनुपजी,
सक्छौँ हामीले युवाले, अब हामी सक्छौँ, हामी एक्जिक्युटिभ पावरमा पुग्यौँ भने तपाईँको हामी सक्छौँ।
काम गर्न सकियो भने सकिनु।
उहाँले भन्नुभएको जस्तो अब अहिले तपाईँको कति प्रचण्डजीको कति सिट थियो अहिले 30, 30 35, अब 32 सिट, 32 सिट, 30 to 35, ल 32 सिट, 32 सिटको प्रधानमन्त्रीले पनि तपाईँको विभिन्न भ्रष्टाचारको फाइल खोलेर तपाईँको विभिन्न दलका गृहमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर हालिरहनु भएको छ नि त।
अहिले 32 सिट। अघि उहाँले भन्नुभयो गृहमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई जेल हालिदिनु भयो।
अब उहाँले त्यो लेभलमा गर्न सकिरहनु भएको छैन होला यही सत्ता टिकाउने खेलमा भनेर। अनि अब त्यसलाई तपाईँको हामी जस्तो युवा, हामीलाई न कुनै पार्टीलाई जोगाउनु छ, न कुनै नेतालाई जोगाउनु छ, न कुनै तपाईँको ब्युरोक्राटलाई जोगाउनु छ। हामी त तपाईँको कारवाही गरेर राख्ने हो, देशलाई परिवर्तन गर्ने हो, होइन? जति पनि आर्थिक अनियमितता भएको छ त्यसलाई चाहिँ गर्न सकिन्छ,
तर अनुपजी, अघि उहाँले प्रश्न उठाउनु भएको जस्तै एकजना प्रधानमन्त्री हुँदा अब दलहरूको त्यहाँ सम्मिलित हुँदा तपाईँले एक्लैले चाहेर हुन्छ त्यो स्थिति देखिन्छ। अहिलेको निर्वाचन प्रणाली त
होइन? त्यसको लागि हामीले तपाईँको यो कुनै पनि नेता ठुलो होइन, नेतालाई जनताले जिताएर पठाएको हुन्, होइन? लास्टमा जनताले चाहिसकेपछि तपाईँको यो हुन्छ।
नयाँ जाने साथीहरूले, मैले एक मिनट रोकेँ, नयाँ राजनीतिमा होमिरहेका साथीहरूले आजको व्यवस्थाका निम्ति, आजको व्यवस्था अथवा मुलुक बन्नका निम्ति अप्ठ्याकल आजको राजनीतिक नेतृत्व मात्रै देख्नुभयो भने मलाई लाग्छ जोसुकै जाँदा पनि फेरि पनि समस्या समाधान हुँदैन।
उहाँले भनेको जस्तो
आजका प्रणालीमा भएका ल्याप्सेसहरू के के हुन् भनेर बहस चलाउँदा के हुन्छ,
होइन, प्रणालीमा ल्याप्सेस छ। मैले जसरी उहाँले भन्नुभयो संसदीय जुन प्रणाली छ यसमा तपाईँको देशमा 46 सालदेखि
होइन?
यो सम्पूर्ण सकारात्मक छ, सम्पूर्ण सही छ भन्ने।
छैन छैन छैन, यो छैन। हामी जति पनि चुनावमा तपाईँको भाग लिँदै गर्दाखेरि हामीले तपाईँको निर्वाचन प्रणालीमै के भनेको थियौँ भन्दाखेरि प्रत्यक्ष कार्यकारी चाहिन्छ। जसरी तपाईँको एउटा आजको दिनमा यो जुन भागबन्डा भएर गठबन्धन भएर जुन प्रधानमन्त्री बनेको छ उसले राम्रोसँग काम गर्न पाउँदैन, तर जब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ उसले काम गर्न पाउँछ। जसरी हामीले इक्जाम्पलको लागि काठमाडौँमा बालेनजी एउटा प्रत्यक्ष निर्वाचित तपाईँको स्थानीय तहको उहाँको प्रमुख सरकार प्रमुख हुनुहुन्छ नि, उहाँलाई कुनै वडा अध्यक्ष मिलेर बनाएको त होइन नि, उहाँ त प्रत्यक्ष निर्वाचित हो, उहाँले काम गर्न सकिरहनु भएको छ नि।
स्थानीय तहको प्रमुख हुनुहुन्छ अहिले।
त्यहाँ जति पनि वडा अध्यक्षहरूले नमाने पनि उहाँको एउटा एक्जिक्युटिभ डिसिजनले काम गरिरहेको छ, उहाँले काम गरिरहनु भएको छ। जति पनि तपाईँको 32 वडालाई मानौँ न, त्यो एउटा संसद हो, 32 जना सांसद छन् र उहाँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ बालेनजी।
त्यसो भए अब बालेन शाह जस्तै संसदमा पनि चाहिन्छ भन्नुभयो कुरा, देशको प्रधानमन्त्री बालेन शाह जस्तै।
भनेपछि उहाँले 32 जनालाई मिलाएर हजुर 32 जनालाई तपाईँको मिलाएर उहाँले तपाईँको काठमाडौँमा राम्रो काम गरिरहनु भएको छ, कसैको पनि कम्प्लेन छैन होइन। भनेपछि राम्रो काम भइरहेको छ, हो प्रणालीमा सुधार चाहिन्छ, तर प्रणाली बनाउनु भएको पनि उहाँहरूकै नेताहरूले हो नि त। यो संविधान बनाउनु भएको पनि उहाँहरूकै नेताहरूले हो, तपाईँको प्रणाली बनाउनु भएको पनि उहाँहरूकै नेताले हो। लास्टमा अब एउटा तपाईँको गणतन्त्रतिर लानुभयो देशलाई, तर प्रणाली संसदीय प्रणाली चाहिँ सेमै राख्नुभयो उहाँहरूले, जसरी पनि बहुमत चाहिने, जसरी पनि पार्टी सिस्टममा होइन उहाँहरूले एउटै राख्नु भएको छ। यसमा परिवर्तन जरुरी छ, तर यो परिवर्तनको लागि पनि तपाईँको देशमा अहिलेको सिस्टममा संसदहरू जितेर होइन यसलाई फेरि त्यहाँ अब संसदबाट अनुमोदन गरेर गर्नको लागि अब अर्कोचोटि को लागि हामी चाहिँ एउटा जनतालाई सचेत गराउने कार्यको लागि अहिलेदेखि नै लागिरहेको छौँ।
अब नारायणजी भन्नुहोस् त, जस्तो अब तपाईँले अब नारायणजी जस्तो अघि तपाईँले भन्नुभयो यो प्रणाली नै अहिले हाम्रो खराब हो, यसको प्रयोग नै हामी गलत गर्न थाल्यौँ भनिरहँदाखेरि तपाईँहरू सम्मिलित सरकारले कोशी प्रदेशको स्थिति अहिले अब जाउँ कोशीमा, संविधानले के भनेको छ त्यसलाई तपाईँहरू कसैलाई मतलब छैन, किनभने तपाईँहरू सत्तामा हुनुहुन्छ, संविधानको जसरी पनि तपाईँहरूले अब त्यहाँनिर गलत भएन त्यहाँ
होइन, ल म समग्रतामा म पहिला त यो अहिलेको सरकारले गरेका कामहरूको जिम्मा लिएर तपाईँको टेलिभिजनको यो कार्यक्रममा उपस्थित भएको होइन। म पनि जनतालाई सुन्नु म आउँछु, म सचेत तपाईँलाई के आग्रह गर्न चाहन्छु भने आजका विकृतिप्रति आजको मुलुकमा भएको व्याप्त निराशा र अत्यन्तै बिग्रिँदो अर्थतन्त्र, यो चिन्ताजनक चिन्ता भने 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 आशा थपौँ भनेको निराशा भएर नै आशा थप्ने हो नि, होइन र?
होइन, संविधानको तपाईँले कुरा गरिरहँदाखेरि तपाईँले निराशा छैन भन्नुभयो अघि त, निराशा छैन यो देशमा, आशा थपौँ भन्नुभयो।
मूलत लोकतन्त्र बलियो हुनका निम्ति जुन मुलुकमा लोकतान्त्रिक व्यवस्था छ त्यो मुलुक बलियो हुनका निम्ति त्यो दल, त्यो देशमा प्रतिनिधित्व गर्ने दलहरूको आन्तरिक लोकतान्त्रिक जीवन नै मजबुत हुनुपर्छ र मात्रै मुलुकको लोकतन्त्र बलियो हुन्छ। अहिले यति बेला यो राजनीतिक दलभित्र हाम्रो त नेकपा एकीकृत समाजवादी म संलग्न दलको मात्रै कुरा गर्नु हो भने त हामीले मुलुकलाई त्यति ठुलो प्रभाव राख्ने गरेको उपस्थिति पनि छैन हाम्रो त, त्यति धेरै जिम्मा लिनुपर्ने।
तर अहिले कोशीमा जसरी संविधानको
आज तपाईँले सोधिरहनु भएको छ नेपाली काङ्ग्रेसको अथवा एमालेको अथवा अर्को कुनै पार्टीको, हामी त संविधान र सुन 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 संविधान र लोकतन्त्रका निम्ति हामीले विद्रोह गऱ्यौँ।
होइन, तपाईँहरू विपक्षमा भएको भए आज तपाईँलाई प्रश्न जान्थ्यो, तपाईँ एउटा कुरा भनिदिनुहोस् हामीलाई।
विद्रोही पार्टीले अर्को वर्ष भयङ्कर सिट ल्याउँछ, ठुलो पार्टी हुन्छ र त्यो कम्पिटिसनमा जान्छौँ भनेर विद्रोह गरिँदैन। त्यो शासकले गरेको कामको विरुद्धमा गर्ने विद्रोह हो, होइन? त्यो विद्रोह
तर तपाईँको पार्टी अध्यक्ष त डराउनु भयो हामीलाई, यो सत्ताबाट बाहिर निकालिँदैछ भनेर पनि उहाँले भन्नुभएको थिएन।
होइन। हामीले त तपाईँलाई जानकारी छ कि तपाईँलाई जानकारी छ कि छैन, हामी इथिक्समा छौँ।
तपाईँले भन्नुभयो एमाले कङ्ग्रेस अहिले माओवादीलाई प्रश्न गर्ने,
जति बेला पुष्पकमल दाहाल पुस 10 गते बालकोट पुग्नु भएको थियो त्यतिखेर हामी गएका थिएनौँ, जानकारी छ कि छैन, जाँदैन नै भनिरहेको थियौँ। किनभने हाम्रो जनताको मेन्डेट हामी अहिले त्यो होइन।
सत्तामा जाने सरकार चलाउने तपाईँहरूलाई जिम्मा छैन।
तपाईँले अस्ति भर्खर देख्नु भएन र केपी ओली, नेकपा एमाले लगायतका दलहरूले माधव नेपाललाई राष्ट्रपतिको झोला बोकेर गएको होइन, हामी बन्दैनौँ भनेको होइन र। भुल्ने यति चाँडै कतिपय त त्याग पनि भुल्नुपर्छ। त्यसो हुँदा म ऐना आउँदै थिएँ, लोकतन्त्र आन्तरिक जीवनका लोकतन्त्रहरू शुद्धिकरण नहुँदा मुलुकमा भएको समस्या यही हो। आज तपाईँले चाहे कोशी प्रदेशको कुरा गर्नुहोस्, नेपाली काङ्ग्रेस ठिक भएको भए कोशी प्रदेशको यो घटना घट्थ्यो र? किनभने अहिले प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू नै आफू आन्तरिक लोकतान्त्रिक जीवनमा शुद्धिकरण गर्न सकिरहेका छैनन्, पार्टी राम्रोसँग चलिरहेका छैनन्। भोलि अर्को कुनै पार्टी अहिले आज कुनै सत्तासँग जानु छैन, विवाद छैन, त्यसो हुँदा नयाँ राम्रो भन्नुहुन्छ तपाईँले। त्यसो हुँदा यो भूराजनीतिले गरेका कामहरू के होला नि त, अथवा ब्युरोक्राटले गरेका कामहरू के होला नि त, अथवा पुष्पकमल दाहाल नेतृत्व गरेको एउटा केन्द्र सरकार हो नि, 753 त पालिकाका सरकार पनि छन् नि, देख्नु भएको छ नि।
प्रत्येक सरकारमा प्रमुख छन् अहिले।
अनि हेर्नु त समस्या उस्तै छैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा भनिदिनुहोस् अब कोशी प्रदेशको राजनीतिक कोर्स र अहिलेको गठबन्धनको स्थिति के हुन्छ, अबको बाटो के देख्नुहुन्छ यहाँ?
मलाई लाग्छ आजका दिनसम्म बुझेअनुसार हामी पनि बुझ्ने हो अथवा अनुमान गर्ने हो, विश्लेषण गर्ने हो।
अनि तपाईँले बुझ्दाखेरि तपाईँले
आजको कोशी प्रदेशको घटनाले केन्द्र सरकारसँग केही त्यस्तो फरक पार्दैन भन्ने लाग्छ। किनभने आज जुन शेखर कोइरालाको समूहले त्यहाँ गर्नुभयो, केदार कार्कीको मुख्यमन्त्री बन्नुभयो, त्यो संसदीय धारा 5 प्रयोग गरेर नै अन्तिम धारा हो।
केदार कार्की त्यहाँ मुख्यमन्त्री बन्नुभयो। अब अन्तिम धारा त्यहाँ बाँकी रहेको छ।
अब यो विश्वासको मत पनि लिने र नेकपा माओवादी केन्द्रले पनि विश्वासको मत दिने भइसकेपछि यो सरकार अब कन्टिन्यू गयो। यसमा 5 वर्ष प्रदेश सरकार गयो।
त्यसो भए यसले अहिलेको सत्ता गठबन्धनलाई कुनै
यसले सङ्घमा के प्रभाव पार्छ भन्ने कुरा गर्नुभयो भने मलाई लाग्छ शेखर कोइरालाले आफ्नो राजनीतिक जीवनलाई त्यो उत्तरार्धमा लान चाहनुभएको छ होला भन्ने लाग्दैन। नेपाली काङ्ग्रेसको मूल नेतृत्व अथवा संसद
त्यसो भए अब उहाँको राजनीति सकिन्छ। अब अन्तिम
होइन, त्यस्तो भन्न खोजेको होइन। त्यो किन केन्द्रमा सल्किँदैन भन्नुहुन्छ भने संसदमा अथवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ आजका मितिसम्म मलाई लाग्छ आजका मितिसम्म यो सरकारलाई र यो गठबन्धनलाई जुन जुन शर्त भएको छ त्यही अनुसार 5 वर्ष लाने कुरामा सहमतिका साथै उहाँले त्यो कोशी प्रदेशको निर्णय पनि शेरबहादुर देउवाले नै गर्नुभएको होला भन्ने लाग्छ। वा र त्यस कारणले संसदीय अङ्कगणित विद्रोहका निम्ति पनि शेखर कोइरालासँग अङ्कगणित पुग्दैन, विद्रोहका निम्ति पनि पुग्दैन,
विद्रोह गर्नका निमित्त अङ्कगणित पुग्दैन, छैन उहाँसँग।
उहाँसँग त्यो अङ्कगणित छैन र पार्टीको निर्णयमा त उहाँ पुग्नै सक्नुहुन्न, किनभने सबै निकायमा तपाईँले पार्टीका नेपाली काङ्ग्रेसका बैठकहरू हेर्नुहोस्, भेलाहरू हेर्नुहोस् र संसदीय दलमा हेर्नुहोस्, उहाँ त्यहाँ पुग्नै सक्नुहुन्न। त्यसो हुँदा त्यसले गर्दा शेखर कोइरालाले चाहेर यो गठबन्धन परिवर्तन भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हस् हस् अनुपजी, अब अन्तिममा जाँदा जाँदै तपाईँ जस्तो युवा व्यक्तित्वहरू अब आउनुपर्छ राजनीतिमा तपाईँले भनिरहँदाखेरि पनि युवाका कतिपय कमी कमजोरीहरू भोलि त्यहाँ पुगिरहँदा पनि त्यही पुरानो दलसँग पुराना राजनीतिक पार्टीहरूसँगैकै स्थितिमा पुग्ने त होइन भन्ने पनि अहिले पनि जनता प्रष्ट हुन सकिरहेको देखिँदैन।
हजुर,
अब जाँदा जाँदै यो देशमा युवाको भूमिका, अबको राजनीतिक परिवर्तन र देशको परिवर्तनका लागि कस्तो भूमिका खेल्नुपर्छ?
अब योपालि जसरी हामी युवाहरू निस्क्यौँ होइन, एउटा जुन युवा क्रान्ति भयो, अब मैले जहिले पनि भन्ने गर्छु कि बालेनजीको आगमनपछि हामी जस्तो युवाहरू एक्साइटेड, युवाको क्रान्ति सुरु भयो, एउटा नेक्स्ट जेनेरेसनको हामी नयाँ मान्छेहरू राजनीतिमा होमिसक्यौँ।
युवाको क्रान्ति सुरु भयो।
अब यो क्रम रोकिँदैन र तपाईँको देशमा तपाईँको 50-60% हामी जस्तो युवाहरू छन् जो चाहिँ पुरै बाहिर छन् र अर्को तपाईँको निर्वाचन जब आउँछ सबैजनाले देशभरिको युवाहरूले देश विदेशमा रहेको जति पनि नेपालीहरूले सहयोग गरेर यो देशमा हामीले परिवर्तन ल्याउँछौँ। अब युवाहरू पनि पोजिटिभ हुनुहुन्छ कि अहिले अलिअलि संसदमा युवाहरूले नेतृत्व गरिरहनु भएको छ र नयाँ मान्छेहरू आएर पुरानो मान्छेले गर्दा नै उहाँहरू विदेशिनु पर्यो र उहाँहरूको सहयोगले उहाँहरूले सबैले हामी जस्तो युवाहरूलाई सहयोग गर्नुहोस् र हामीले देशमा अब परिवर्तन ल्याउनेछौँ र देशलाई आर्थिक क्रान्तिको बाटोतर्फ हामीले लानेछौँ भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो युवा व्यवसायी, समाजसेवी, युवा नेता अनुप बोहरा र यसै गरी नेकपा एकीकृत समाजवादीका युवा नेता नारायण प्रसाद शर्मा। उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।